म्यान्डेटरी हो क्या ट्रेकिङ ट्रेलमा कुकुरले पछ्याउनु चाहिँ तपाईँहरूको।
हेलो, सेवा एन्ड नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो च्यानल डिडी यात्रीमा। अनि आज फेरि म धेरै दिनपछि मेरो न्यू भ्लग लिएर आएको छु, जुन चाहिँ रहेको छ trek to Gosaikunda from Kathmandu Sundarijal. Talking about our trek, Gosaikunda trek, जुन चाहिँ शिवपुरी नागार्जुनमा रहेको सुन्दरीजलबाट सुरु भएर लाङटाङ नेसनल पार्कमा रहेको गोसाइकुण्डमा गएर अन्तिम हुनेछ। गोसाइकुण्ड एक धार्मिक स्थलको साथसाथै एक पर्यटकीय क्षेत्रमा पनि उत्तिकै प्रसिद्ध रहेको छ। हाम्रो ट्रेक चाहिँ सुन्दरीजलबाट गोसाइकुण्ड एन्ड ब्याक टु काठमाडौँ चाहिँ 7 दिनको छ र यस भिडियोमा हजुरहरूले फुल आइटिनेरी साथै कस्ट पनि इन्क्लुड भएर फुल भिडियो हेर्न सक्नुहुन्छ। सो अहिलेलाई चाहिँ let's get ready.
So म चाहिँ फाइनली रेडी भइसकेँ। अनि अहिले चाहिँ बिहानको 6 बजिरहेछ। अनि म चाहिँ अहिले टोखामा छु। अनि म चाहिँ अब सुन्दरीजल जानुपर्ने छ। अनि त्यहाँदेखि चाहिँ ट्रेक स्टार्ट हुन्छ सुन्दरीजल टु गोसाइकुण्ड। सो किप वाचिङ। अब म चाहिँ ढिला नगरी निस्किन्छु। बाई। हामी चाहिँ अब 100 रुपियाँ तिरेर इन्ट्री भइसकेको छौँ है त। शिवपुरी नेसनल पार्क हो यो चाहिँ। हामी चाहिँ यो पोइन्टमा यहाँदेखि चाहिँ तिनवटा बाटो छुट्टिन्छ। यता गयो भने ओख्रेनी जान्छ, यता गयो भने तल मन्दिर खोला। अनि अब हामी चाहिँ यो बिचको बाटो चिसापानी, यहाँ ड्याम छ, सुन्दरीजल ड्याम। अनि त्यहाँदेखि मासतिर लाग्छ। पानी चाहिँ एकदम फ्री छ। This is the point. यहाँदेखि चाहिँ सबै छुट्टिन्छ, धार ड्याम जाने, अनि यता मुलखर्क उता तारेभिर जाने। बोर्ड चाहिँ उहाँनिर रहेछ, हामीले नदेखिँदै कालो भएर। सो हामी चाहिँ भुइँचालोले लडाएको घर हो क्या यार। आज डे वानको लास्ट स्टप चाहिँ हाम्रो चिसापानी उर्लीमा भएको छ। सो हामी चाहिँ यहीँनिर बस्ने हो। आजको चाहिँ हाम्रो बस्ने ठाउँ। अनि भोलि फेरि हामी माथि गोसाइकुण्डतर्फ लाग्नेछौँ। हेरौँ कहाँसम्म पुग्छ। यता चाहिँ माउन्टेन रेन्ज देखिन्छ, तर अब बेलुका भइसक्यो, त्यही भएर देखिँदैन। तर यहाँ आउनु चाहिँ एकदम अफलाइन गुगल म्याप चाहिँ चाहिने रहेछ। एकदम कन्फ्युजिङ बाटो चाहिँ छ गाइसहरू। This is the trail of Gosaikunda from Sundarijal. एकदम डेन्जर छ। म्याप भने त केही काम छैन। गाउँहरू एकदम पातलो छ। सो यता चाहिँ भ्यू दामी देखिरहेको छ रेन्जहरू, तर अहिले चाहिँ देखेको छैन, म एकछिनमा देखाउँछु। यस्तै छ बाटो चाहिँ, म्यापको जरुरत चाहिँ धेरै नै छ। ट्रेकिङ रुटको हालत सबै बाटै बाटो भएर, लाइक अब यसलाई चाहिँ के भन्ने, विकास भन्ने कि विनाश भन्ने हो ब्रो। यस्तो ट्रेकिङ रुट त सबै बाटै बाटो, अहिलेदेखि हिँडेन बाटो। ट्रेल त फेरि बब्बाल छ नि त, बाटै बाटो पछि सिँढी नै सिँढी। घोर अचम्म भयो नि त। लाली गुराँस अहिले नै फुल्न थालेपछि भयो त। माघमै लाली गुराँस फुलेपछि ऊ यो बाटो, यो काँचो बाटो, भित्तै भित्ता बाटो, यिनीहरू बाटो। ऊ यो डाँडा पुग्नु पर्ने छ, त्यो डाँडादेखि अर्को डाँडा। It's our day two.
लाली गुराँस हेर्नुभयो त गाइज। ल नआउनु होला, यति भन्न चाहन्छु, नआउनु होला, मस्तले गाडीमा जानु होला तपाईँहरू। All the way from that side to this side. र हामी चाहिँ लाङटार ट्रेक गरेको के, हेलम्बु ट्रेक। यो चाहिँ पुरै हेलम्बु ट्रेल रहेछ नि त, हामीलाई चाहिँ थाहा थिएन त्यो कुरा। So we are at Chipling Shivpuri 1। कत्रो छ यार शिवपुरी। सो अब हामी चाहिँ कुटुमसाङ आजको डेस्टिनेसन भने, let's see के हुन्छ। Let's go guys, happy Losar. यो हो नि त ट्रेल भनेको। यो ट्रेलमा अहिलेसम्म हामी बाहेक अरू कोही ट्रेकर भेटेको छैन। एकदम सुनसान, केही छैन, नो भिड, नो एनी अब हल्ला, एकदम सुनसान छ। सही छ ट्रेल। आउनु चाहनुहुन्छ भने आउनु होला, हल्ला नमन पर्नेहरूलाई चाहिँ सही छ एकदम। कोही छैन अहिलेसम्म ट्रेलमा, एउटा ट्रेकर भेटा छैन, फाल्टु हामीले मात्र। यस्तो डाँडा त कतिवटा कटिसकिसक्यो। Way to Kutumsang guys. Gosaikunda कहिले पुग्ने हो? जय शम्भो भन्दै हिँड्ने हो। एबिसीलाई जितिदिन्छ यार सिँढी र उकालोले त। यता देख्न सक्नुहुन्छ माउन्टेन रेन्जहरू चाहिँ, तर वेदरको कारणले चाहिँ देखिँदैन मजाले। हिउँ पनि छैन नि त हिमालमा, अलिअलि छ। Let's go see trekking trail, like seasonal अफले भनौँ कि अब यो ट्रेल नहिँड्ने कारणले भनौँ, प्रायः होटलहरू चाहिँ यसरी बन्द छ यो ट्रेलको। अनि हामी चाहिँ अझै कुटुमसाङतर्फ लाग्दैछौँ। यो ट्रेल चाहिँ एकदम सुनसान एकदम। सो अब चाहिँ हामी अगाडि बढ्छौँ। अहिले चाहिँ हल्का माउन्टेन रेन्ज देखिन थालेछ। हामी चाहिँ अब यहाँदेखि घुमेर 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 उयो उकालो चढेर फेरि झरेर फेरि यता गोसाइकुण्ड यता जानुपर्ने छ। चाहिँ यस्तो छ, यो चाहिँ हालत पत्ला भइसकेको छ। यो चाहिँ भित्रबाट पसिनाले आएर उल्टो टोपी बनाइरहेको छु क्या मैले। जाम अब। साथीभाइहरू चाहिँ अगाडि पुगिसक्नु भइसक्यो, म चाहिँ बिस्तारै भिडियो बनाउँदै हिँड्दैछु। कुटुमसाङ पुग्नुलाई चाहिँ यो सबै चढ्नुपर्ने सब, अनि त्योभन्दा नि अझै पारी गएर त्यताबाट ओह्रालो चढ्नुपर्ने अरे। We are at finally second day को डेस्टिनेसन कुटुमसाङमा। Finally, finally, after long walk. So आज चाहिँ हाम्रो बस्ने ठाउँ यहीँ हुनेछ। You guys can see sunset के। मलाई सनसेट यति हेर्न मन छ, यति हेर्न मन थियो। कुटुमसाङ आएर फाइनली पुरा भयो। सो अब भोलि एकैचोटि थर्ड डेमा भेटौँला है त। भ्यू, हाम्रो डे टूको होटलदेखिको भ्यू देख्न सक्नुहुन्छ। यति धेरै छ गाउँ। अहिले हामी आउँदा त केही गाउँ नदेखेर हो राततिर। So good night everyone. Is our day 3. 2400 centimeter हाइटमा। सो अब हाम्रो चाहिँ डे 3 स्टार्ट हुन्छ from Kutumsang to Mangyonghot. So let's go, ढिला नभई। Here. हुन्छ, त्यही राखिदिनु। लाइक यो रुट चाहिँ यस्तो डेभलप भइसकेको छ क्या, गाडी आउँछ यहाँसम्म। अनि हामी यति मिटर हाइटमा छौँ। सो अब चिया खाएर हामी चाहिँ अगाडि बढ्छौँ। हामी जाने बाटो चाहिँ यता हो।
You guys can see कति जाडो छ भनेर। त्यो सरो सबै भरे हामी। म्यान्डेटरी हो क्या ट्रेकिङ ट्रेलमा कुकुरले पछ्याउनु चाहिँ। तपाईँहरूको हरेक ट्रेकमा एउटा न कुकुरले पछ्याएकै हुन्छ अनि सर्टेन डेस्टिनेसन पुगेपछि चाहिँ छोडिदिन्छ। तर काले हाई हेलो। हामी चाहिँ कुटुमसाङदेखि माथि सानो घोप्टे आइपुगेको छौँ। अनि हजुरहरूले देख्न सक्नुहुन्छ, यो सबै लाली गुराँसको बोट हो क्या। अनि यो अब अप्रिल मेमा चाहिँ दामी हुनेवाला छ फुलेर गुराँस। This is 360 view from सानो घोप्टे। मैले नाम चाहिँ राम्रो प्रोनाउन्स गरेँ कि गरिनँ, तर खोइ के घोप्टे चाहिँ घोप्टे नै हो। So this is the panoramic view 360। यता चाहिँ गौरीशङ्कर, दोर्जे लाक्पा अनि पिके पिक पर्छ यता सैलो। So these are the Himalayan range. And here trail, adventure trail यही हो। अनि go to here and here. र डे 3 को स्टे चाहिँ माङ्गेनगोठमा भएको छ, जुन चाहिँ हाइट 3285 मिटरमा छ। अनि भोलि चाहिँ हामी ठाडेपाटीतिर लाग्नेछौँ। अनि यो चाहिँ रहेको छ लाङटाङ रेन्ज। सो आजको स्टे चाहिँ हाम्रो यहीँ हुनेछ। यो चाहिँ हाम्रो छ होटेल। So keep watching. अब डे 4मा चाहिँ हामी फेरि ठाडेपाटी घोप्टे तिनवटामा एउटा ठाउँमा पुग्नेछौँ। See you on day 4. Day 4. लाग्यौँ है त अब हामी। त्यहाँ चाहिँ बहिनीले आइस फुटाउँदैछ क्या पुरै ह्यामरले। ह्यामरले फुटाउँदैछ है। यहाँ देख्न सक्नुहुन्छ कति चिसो चाहिँ छ भनेर के देख्न सक्नुहुन्छ। सो सो मच चिसो। ल गाइजहरू, हिँडेको ल। अब चाहिँ हातै पक्राउनु सक्यो पन्जा लगाइरह। A1 trekking trail of Gosaikunda to Langtang, sorry, Sundarijal to Gosaikunda to. यस्तो हुनुपर्छ नि त ट्रेल भने त नि, ओह्रालो उकालो सिँढी अनि त्यसपछि गोसाइकुण्ड। अनि यो चाहिँ हाम्रो डे 4 हो। डे 4देखि चाहिँ हामी माङ्गिङगोठदेखि ठाडेपाटी लाग्दैछौँ। सो यही हो, उकालो ओह्रालो भन्ज्याङ चौतारी। हात पनि निकाल्नु सकेको छैन, उकालो आइहाल्नु भयो ओह्रालो पछि। अब गोजीमा हात लाएर हिँड्ने होस्, टुई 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 टुई। माङ्गिङगोठदेखि हल्का अगाडि आएर दोबाटो पुगेको छौँ। वान्स अगेन सिँढी आउनुभएको छ। अहिले त्यत्रो सिँढी चढ्यो, फेरि अब यो यहाँ टुप्पोमा पुग्नुपर्ने छ। कसम यो ट्रेल त मान्नुपर्छ यार। हाम्रो डे 4को भ्यूहरू चाहिँ यस्तो छ। अनि हामीलाई जतिसम्म लाग्छ लौरीबिना पास चाहिँ यो जस्तो लागिरहेछ है, किनभने म्यापले यो जुन चाहिँ यसलाई सूर्य कुण्ड पिक भनिरहेछ भने यसलाई गोसाइकुण्ड री भनिरहेछ। सो म्याप अनुसार चाहिँ हामीलाई लौरीबिना चाहिँ यही लागिरहेछ, तर बाटो हाम्रो यता पनि छ है। अब हिँड्दै जाँदा थाहा हुन्छ। तर यस्तो दामी घाम लागिरहेछ, यहाँदेखि उठ्नै मन छैन।
हाम्रो खाना खाने ठाउँ चाहिँ यो रहेको छ ठाडेपाटी। आफ्टर 4 टु 5 आवरको वाकमा, जहाँ चाहिँ लेखिएको थियो 2 hour 30 minute, अनि हामी आएको छौँ 5 आवरमा। वा, कङ्ग्रेचुलेसन! यही पारामा 10 दिनमा चाहिँ गोसाइकुण्ड पुग्यो होला त। डे फोरको खाना खाने ठाउँ चाहिँ आइपुगेको छौँ हामी, जुन चाहिँ रहेछ सोम्चो टप लज। यता चाहिँ लाइक यहाँबाट गयो भने चाहिँ हजुरहरू हेलम्बु जानुहुन्छ भने, यताबाट चाहिँ यो साइड जानुभयो भने चाहिँ गोसाइकुण्ड जानुहुन्छ। सो हामी चाहिँ खानासाना खाएर अघि बढ्नेछौँ। यो चाहिँ नेसनल पार्क हो नि त। अनि यसमा चाहिँ यहाँ चाहिँ बत्तीहरू लाउन पाइँदैन रुल्स अनुसार। यहाँ चाहिँ यस्तो सोलर प्यानलहरू हुन्छ अनि ल्यान्डस्केपहरू देख्नु सक्नुहुन्छ हजुरहरूले, सबै सोलर प्यानलहरू हुन्छ। अनि यहाँ चाहिँ बिहान चाहिँ पुरै पानी जमेको हुन्छ। मैले बिहान पनि देखाइहालेको थिएँ, बहिनीले कस्तो ह्यामर हान्दै पानी निकाल्दै थियो जाम भएको। सो that's all. यहाँ सो यो भ्यूसँगै म हजुरहरूलाई के भन्न चाहन्छु भने, लाइक म चाहिँ एकदम स्लो ट्रेकर हो, एकदम ढिलो हिँड्छु। मलाई चाहिँ हतार गर्नै छैन क्या केही कुरामा पनि। म चाहिँ एकदम बिस्तारै हिँड्छु। अनि हजुरहरूलाई म करेक्ट टाइम, करेक्ट उयो बताउने छु, लाइक कति टाइम लाग्छ। लाइक कुदेर पनि हुँदैन नि त ट्रेक गर्दा, बिस्तारै। यस्तो अल्टिट्युडमा आउँछ। अहिले नै 3000, हामी लाइक 3660 मिटरमा छौँ। अनि यत्रो हाइट एकैचोटि गर्दा पनि गाह्रो हुन्छ। So I give you right and correct information. Hope you will watch my video up to last. म सबै डिटेल दिनेछु हजुरहरूलाई, सो don't worry. हेर्नुहोस्, this is the view. किन ट्रेक गर्छ, किन डुल्छ भन्छ नि, यसकै लागि हो कि। यही हेर्नलाई हो डुल्ने हिँड्ने। नत्र भने त किन र घरमा बसी बसी भात दाल खाँदा भइहाल्थ्यो नि। यो जुन गाउँ देखेको छ नि, यो चाहिँ पार्के घ्याङ्ग्री नि त। यो आमा घ्याङ्ग्री। यहाँदेखि त सबै देख्छ क्या, यता हेलम्बु जाने आमा घ्याङ्ग्री।
हाम्रो स्कुलमा पनि हरियाली हुन्छ।
स्याबास, धेरै राम्रो काम गरेछौ। अरू
हामी चाहिँ उयो बाटो आएको, छैन कि पुल सुल केही पनि छैन। यसरी आउने हो। One miss, game over. माथिदेखि वान मिस, गेम ओभर। त्यस्तो केही छैन ल। ट्रेल चाहिँ एकदम इजी छ। यस्तोरी यस्तोरी यो सबै सिँढी चढेर खै त्यहाँ पुग्नु छ, धेरै छैन। बिहान 7 बजे मात्रै हिँडेको, अहिले 4 बज्न आँट्यो होला। हामी चाहिँ माङिङगोठबाट फेरि। सो डे 4 चाहिँ हाम्रो त्यहीँ एन्ड हुनेवाला छ। हो क्या, बाटो जानुपर्ने केही छैन, बाटै छैन, पहिरो छ। पहिरो भएर यहाँ चाहिँ बाटो छ। खै यहाँ छ बाटो। This is the view from our hotel. Gosaikunda trek. अनि अर्को सरप्राइजिङ कुरा, you guys can see how's the weather. हिजो राति टोइलेट गएर मैले यहाँनिर साबुन राखेको थिएँ क्या, अनि साबुन फ्रिज भएछ भने। आज चाहिँ हाम्रो ट्रेकको पाँचौँ दिन हो। अनि हामी चाहिँ होटल धुवाभेरीमा छौँ। अनि जुन चाहिँ 3730 हाइटमा छ। सो अनि we are heading up today. Let's see कस्तो हुन्छ।
चाहिँ फेदीमा हो धुवाबेबी चाहिँ। घ्याङ फेदी झर्दो रहेछ यहाँ। ए, कति ठाउँ झर्ने रहेछ कि घ्याङ फेदी पनि। ए होइन, घ्याङ फेदी झर्ने होइन, यो घ्याङ फेदी होटल हो त्यो चाहिँ। तर सबै ल्होसार मनाउनु जानु भएको छ अरे। अनि सूर्यकुण्ड, आज सूर्यकुण्ड जाने हो, जुन चाहिँ रहेको छ 4610 मिटर हाइटमा। So let's see. Landscape त मान्नुपर्छ कि नेपाल। ए, झर्ना त कति हो कति, अब रसियामा त यस्तो झर्ना त देखियो देखियो। ल, let's go भित्र। अन्त मिस्टर पार्कमा सेभ रेड पान्डा हुन्छ नि, रेड पान्डाहरूको गु मात्रै देखिन्छ है गाइज। हिजो हामी त्यो बाटो आएको क्या, भिरै भिर, त्यही भएर अलिक गाह्रो भएको छ हिजो। 7:45 भयो। अब हाम्रो डे 5 स्टार्ट भयो टु सूर्यकुण्ड, गोसाइकुण्ड। Let's go. यही हो देखिने जनावर लाङटाङ नेसनल पार्कमा। ऊ जनावरै जनावर। At 3900 meter above the sea level. अनि हामी चाहिँ फेदीबाट आएको, तिनमा पत्ती पुग्यौँ। हामी चाहिँ मासतिर मासतिर लाग्यो। त्यो भर्याङ त सोच्दै नसोच्नु कति छ कति। यसको हाइट चाहिँ 5220। यस्तो माथि जानुपर्ने छ। माथि जानुपर्ने। Day 5. नजिक नजिक आइपुग्दैछ। घरमा हावा छिर्नुमा बसेको छ। हामी देखिँदैछ त्यतापट्टि चाहिँ। सूर्यकुण्डदेखि यो कुन कुण्ड हो थाहा छैन, यहाँ देखिरहेको छ। अर्को कुण्ड उहाँ देखिरहेको छ। के हो? This is our day 6. टोइलेटका गुम्बा त्यस्तो छ। It's our day 6 of Gosaikunda trek. अनि आज चाहिँ हामी तल फर्किँदैछौँ। साउन्ड फेरि जति बेला भन्यो त्यति बेला चाहिँ साउन्ड आउँदैन, लाइक आइस बजिरहेको हुन्छ यो। You guys can see कुण्डै कुण्ड, यता पनि कुण्ड छ। This is Gosaikunda. त्योभन्दा पछाडि पनि छ, पछाडि पनि छ। अनि this side also that's कुण्ड त कति छ कति छ, लाइक कहाँ बोर्डमा थियो 17 कुण्ड कि कतिवटा थियो, 15 कि 17, सो मेनी कुण्ड छ। सो ढिला नगरी अब चाहिँ हामी तलतिर लाग्नेछौँ, किनभने हामी एकदम हाइटमा छौँ, जुन चाहिँ रहेको छ 4380 मिटर हाइटमा। अनि अब चाहिँ हामी तलतिर लाग्ने। Downhill. This is all. Day 6 of Gosaikunda trek.